न बस।
बसी त रहेको छु नि।
चिया खान्छौ? दुध त तिमीले पक्कै खान्छौ होला होइन? ए सङ्गीता दिदी, एक ग्लास दही पाउँछ?
हजुर।
दही।
हस् हस्। हेर राजु, आज छ नि म तिमीसँग एउटा कुरा गर्न आएको। त्यो के भने मान्छेको जीवनमा एउटा असल जीवन साथी त चाहिन्छ, हो कि भन त? त्यसैले नि मैले तिमीमा एउटा असल जीवन साथी र सच्चा जीवन साथी देखेको छु।
तिमीले मलाई यति खुसी देऊ कि, यति खुसी देऊ कि मसँग शब्दै छैन बयान गर्ने। हेर, म तिम्रो लागि हरेक खुसी त्याग्न तयार छु। म पनि तिमीलाई यति खुसी दिन्छु, यति खुसी दिन्छु। ऊ हेर, त्यो माथि आकाश छ नि, यो आकाशमा समेट्न नसक्ने माया दिन्छु म तिमीलाई। ए हिँड न, घर जाउँ, म तिमीलाई मेरो बासँग भेटाउँछु। आऊ जाउँ, हिँड। हेर्नुहोस् त बाउ, मैले कसलाई लिएर आएँ। ढिलै भए पनि छोरा होस् भन्ने खालको मान्छे हुँ म। हेर्नुहोस् त मैले कति राम्री बुहारी लिएर आएँ।
ठुलो काम गर्छस्, कोही नभेटेर त्यही बिर्खेको कुकुर ल्याइसु होइन? साह्रै कुकुर्नीका पोइ।
कस्तो आइमे जस्तो लजाएको नि, म लजाउनु पर्ने ठाउँमा ऊ पो लजाउँछ।
हेर न, तिमीलाई देखेपछि त मेरो नौ नारी नै गलेर आउँछ, के गर्ने?
राजा, मलाई छ नि तिमीसँग एउटा कुरा भन्नु थियो, भनौँ कि नभनौँ?
एउटा कुरा किन, हजारौँ कुरा गर न। म त तिम्रो कुरा सुनेर जिन्दगी नै बिताउन सक्छु।
तिमी मसँग बिहे गर्छौ?
हँ, पहिले तिमी उता फर्क त, फर्क न।
हेत्तेरिका, किन?
तिमीले मेरो मनको कुरा भनिदियो क्या? मेरो सुन्तला, मेरो अङ्गुर, ए मेरो स्याउ, म तिमीलाई छोराएर खाउँ कि मजाले निचिरेर खाउँ भन त? मैले सारा जीवन तिमीलाई सुम्पेको छु। तिमी मेरो लालमोहन हो, तिमी मेरो रसपुरी हो।
ओ राजा दाइ, टोलाउने रोग लाग्यो कि क्या हो? कसैसित माया प्रीति त गाँसा छैन नि तपाईँले?
सीता, मेरी सीता, तिमीलाई देखेदेखि म पागल भएको छु। मेरो तन मन धन सब तिमीमा छ। म तिम्रो लागि लङ्का मात्र होइन, सारा संसार जलाइदिन सक्छु। आकाशको तारा मात्र होइन, जुन पनि टिपेर ल्याउन सक्छु। मेरी सीता, म राम हुँ, तिमी मेरी सीता। म जस्तो केटा तिमीले यो कलियुगमा अयोध्याभरि खोजे पनि पाउँदिनौ। मेरी सीता, मेरी सीता।
होइन, कसलाई मै खान लाग्यो तैँले?
भा बुढो तपाईँ पो कस्तो मजाले चुप्पा खान लाथी, कहाँबाट सुट्टो बुढो आइपुग्यो भने?
बिहे गर भने माने होइन, उमेरले डाँडो काटिसक्यो, टोलाउने रोगले छोडेको छैन। होइन तैँले म बुढोलाई तरुनी देख्ছি क्या हो?
आज दिनभरि लग्न लाग्ने भयो।
होइन यो बौलाउन लाग्यो क्या हो?